Hello everyone. So आज हामी चाहिँ टाइप ओआरएमको डे 7मा आइपुगेको छौँ र जस I think टपिकहरू चाहिँ इन्ट्रेस्टिङ नै भइरहेको छ होला। के क्वेसन्सहरू छ भने तपाईँले सेसनको सुरुमा भन्न सक्नुहुन्छ अनि अथवा अन्तिममा पनि like you can put your queries है। सो आज चाहिँ हामी एकदम इन्ट्रेस्टिङ टपिक पढ्नेवाला छौँ। आज हाम्रो डे 7मा चाहिँ अब हामीलाई मेन रिलेसनल डेटाबेसमा आउने भनेको शब्द भनेको रिलेसनल भन्ने शब्द हो होइन। अब डेटा त हामीले इन्टिटी बनाएर राख्छौँ अथवा टेबल बनाएर राख्छौँ, त्यो ठिकै छ, तर मेन पर्पज हाम्रो रिलेसनसिप डेटाबेसमा गर्न खोजेको चाहिँ डेटा मात्र राख्न खोजेको होइन, डेटा राखेरै उनीहरूको बिचको रिलेसनसिप पनि हामीले देखाउन इस्टाब्लिस गर्न खोजेको हो नि त। त्यही भएर रिलेसनल डेटाबेसको कुरामा चाहिँ यो कन्सेप्ट जरुरी छ। अब रिलेसनसिप भन्नाले चाहिँ लाइक एसोसिएसन भन्न खोजेको हो। जस्तै मसँग नर्मल इक्जाम्पल युजर छ अरे, युजरको डिटेल्स छ अरे होइन, दुईवटा टेबल छ अरे। सो युजरको चाहिँ एउटा युजरको एउटा युजर डिटेल हुनसक्छ नि त। सो त्यहाँ रिलेसनसिप भन्यो कि अथवा एउटा युजरले मेनी पेमेन्ट गर्न सक्छ नि त। सो युजर र पेमेन्ट भन्ने टेबल बिचको हाम्रो रिलेसनसिप देखाउन पर्ने हुनसक्छ होइन। सो त्यस्तो केसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि रिलेसनसिपको कन्सेप्ट चाहिँ अथवा रिलेसनसिप चाहिँ हामीले इस्टाब्लिस गर्छौँ है। यो कसरी गर्ने भन्दाखेरि रिलेसनल डेटाबेसमा तपाईँले बुझ्नुपर्ने, जस्तै मसँग चाहिँ डेटा छ अरे, युजर भन्ने छ अरे, अर्को चाहिँ अथवा स्टुडेन्ट डिपार्टमेन्ट एनिथिङ लिन सक्नुभयो होइन। अहिले चाहिँ युजरको चाहिँ पेमेन्ट हुन सक्यो होइन है। एउटा सिम्पल इक्जाम्पल, युजर भन्ने इन्टिटी छ अरे, पेमेन्ट भन्ने इन्टिटी छ अरे, अथवा टेबल छ अरे होइन। सो युजरले एउटा युजरको इन्फर्मेसन त युजर भन्ने इन्टिटीमै हुन्छ, वेराज उसले पेमेन्ट गरेको चाहिँ हामीले अहिलेको मानौँ कि पेमेन्ट भन्ने टेबलमा राखिरहेको छौँ। सो यो बिचको रिलेसनसिप चाहिँ कसरी देखाउनु त, अथवा यो पेमेन्टमा कति धेरै डेटा हुनसक्छ नि त। पेमेन्ट एउटा 1 होला, यो चाहिँ $100 तिरेको भन्ने पेमेन्ट होला होइन, अर्को 2 होला, यो चाहिँ $300 तिरेको भन्ने होला होइन। सो अब हामीले चाहिँ कसरी बनाउनु त ताकि यो चाहिँ युजरले नै पेमेन्ट गरेको भन्ने इन्फर्मेसन हामीले कसरी राख्ने त होइन। पेमेन्टमा चाहिँ यो एउटा रो छ अरे, यो डेटा छ अरे, यसमा चाहिँ युजरले नै पेमेन्ट गरेको भन्नको लागि चाहिँ हामीले रिलेसनसिप बनाउँछौँ कि। सो रिलेसनसिप भनेको चाहिँ त्यो डेटा एउटा डेटा बिच र अर्को डेटा बिचको कनेक्सन देखाउनको लागि गर्ने हो। त्यो रिलेसनसिप कनेक्सन कसरी बनाउँछौँ भन्दाखेरि हामीले युजली रिलेसनसिप डेटाबेसमा चाहिँ त्यसको आइडी राखेर चाहिँ गरिरहेको हुन्छौँ। जस्तै अब मलाई चाहिँ कुन युजरको अथवा एउटा युनिक आइडेन्टिफायर राखेर गरेर हुन्छ होइन। जस्तै युजरको आइडी छ अरे होइन, युजरको नेम छ अरे, इमेल छ अरे। सो आइडीमा 1 भयो अरे, नेममा चाहिँ यो भयो अरे, सो इमेल चाहिँ यो भयो अरे होइन। यसरी छ भने अब यो पेमेन्ट चाहिँ यही युजरले गरेको हो भन्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा युजर आइडी भन्ने फिल्ड बनाउँछौँ। सो त्यो फिल्डमा चाहिँ अथवा त्यो कलम बनाउँछौँ पेमेन्टमा पनि, अनि त्यही गरेर यो युजर आइडी 1 भन्नेले चाहिँ हालेको हो अथवा युजर आइडी चाहिँ यहाँ 100 होला भनेर माने है मैले। सो युजर आइडी चाहिँ जसको 100 छ उसले चाहिँ हालेको हो भनेर मैले यहाँ भन्छु है। यो पेमेन्टको आइडी भयो, यो पेमेन्टको अमाउन्ट भयो, यो चाहिँ कुन युजरको भनेर यसरी बनाउँछु। सो यसरी चाहिँ हामीले चाहिँ रिलेसनसिप बनाउँछौँ कि है। रिलेसनसिप बनाउने भनेको बेसिकली एउटा डेटा र अर्को डेटालाई चिनाउनको लागि हो। त्यो चिनाउनको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसको कुनै एउटा युनिक अथवा प्राइमेरी की राखेर चाहिँ यो की चाहिँ अब हामीले अथवा भ्याल्यु चाहिँ आइडी चाहिँ यहाँ राख्छौँ। सो यो भयो भने अब हामीले कसरी बुझ्न पऱ्यो भन्दाखेरि यो पेमेन्ट चाहिँ यति यति भयो होइन, र कसले गर्यो भन्दाखेरि जसको युजर आइडी 100 छ उसले गर्यो भनेर चाहिँ यहाँ राख्न सक्यौँ। अथवा तपाईँको युनिक जे राख्दा पनि भयो ल, तपाईँको युनिक इमेल छ भने इमेल पनि राखेर तपाईँले गर्न सक्नुभयो। तर धेरै जस्तो चाहिँ हामीले चाहिँ आइडी नै राखेर चाहिँ काम गरिरहेको हुन्छौँ है त। ओके, सो यसरी चाहिँ हाम्रो रिलेसनसिप क्रिएट गर्छौँ, एउटा युनिक आइडेन्टिफायर अर्को टेबलमा पनि राख्छौँ। सो अब यो रिलेसनसिपको लागि चाहिँ हामीले चाहिँ डिफ्रेन्ट तरिकाले गर्न सकिन्छ कि। अब तपाईँको युजर एउटा युजरले चाहिँ मेनी पेमेन्ट गर्न सक्ने होला होइन, एउटा युजरले चाहिँ एउटा मात्र पेमेन्ट गर्न सक्ने होला, अथवा मेनी युजरले चाहिँ मेनी पेमेन्ट गर्न सक्छ, धेरै युजरले चाहिँ धेरै पेमेन्ट गर्न पनि सक्ने होला। हाम्रो रिलेसनसिप चाहिँ अब हाम्रो यो तिनवटा मात्र हुन्छ क्या है रिलेसनसिप, कि एउटा युजरले एउटा पेमेन्ट गर्छ, कि एउटा युजरले मेनी पेमेन्ट गर्न सक्छ, कि मेनी युजरले मेनी पेमेन्ट गर्न सक्छ। सो हाम्रो रिलेसनसिप चाहिँ यो मध्येमै हुन्छ है, कि 1 to 1 भयो, 1 to many भयो, अथवा मेनी टु 1 पनि भन्न सक्नुभयो, अनि मेनी टु मेनी भयो। अब यो चाहिँ कन्सेप्ट हो है। अब हामीले चाहिँ के गर्यौँ भन्दा रिलेसनसिप डेटाबेसमा रिलेसन देखाउनको लागि चाहिँ हामीले केही युनिक आइडेन्टिफायर अर्को टेबलमा राख्छौँ त्यो भनेर भन्यौँ। तर हामीसँग रिलेसनसिप त अरू पनि हुनसक्छ नि त। एउटा युजरको चाहिँ मेनी पेमेन्ट हुनसक्छ अरे। सो त्यस्तो भयो भने हामीले के गर्न पऱ्यो भन्दाखेरि एउटा युजरको मेनी पेमेन्ट भयो भने जस्तै अब यहाँ चाहिँ $100 तिर्यो अरे एउटा युजरले, यो चाहिँ 100 युजर भन्ने आइडी चाहिँ जसको 100 छ अथवा जसको युजर आइडी 100 छ, 100 छ, उसले तिर्यो अरे। अब अर्को पनि उसले चाहिँ $300 तिर्यो, एउटै युजर तिर्यो भने हामीले यसरी राख्नु पऱ्यो कि यहाँ चाहिँ है। यो केस चाहिँ के भयो भन्दाखेरि एउटा युजरले चाहिँ मेनी पेमेन्ट गर्न पायो होइन। सो वान टु मेनी रिलेसनसिपलाई हामीले यसरी राख्छौँ। र अनि त्यस्तै गरेर मेनी युजरको मेनी पेमेन्ट भन्ने हुन्छ होइन, यो चाहिँ म तपाईँहरूलाई एकछिन बुझाउँछु। र अब यो रिलेसनसिपमा चाहिँ यही नै हुन्छ भनेर हामीले कसरी थाहा पाउने त? तपाईँले अब मानौँ कि एउटा सफ्टवेयर बनाउँदै हुनुहुन्छ अरे होइन, त्यहाँ चाहिँ एउटा टिचरले अथवा स्कुलको बनाउँदै हुनुहुन्छ, एउटा टिचरले चाहिँ कतिवटा स्टुडेन्टलाई पढाउने, कतिवटा डिपार्टमेन्टलाई पढाउने भन्ने चाहिँ तपाईँको यही नै रिलेसनसिप भन्न हुँदैन है। तपाईँको यो रिलेसनसिप छ नि तपाईँको कन्टेक्सुअल हुन्छ कि। कन्टेक्सुअल भनेको तपाईँले कस्तो सफ्टवेयर बनाउँदै हुनुहुन्छ अथवा तपाईँले कस्तो डेटाबेस सिस्टम डिजाइन गर्दै हुनुहुन्छ, कसको लागि गर्दै हुनुहुन्छ होइन, त्यही अनुसार नै तपाईँको रिलेसनसिप बन्ने हो कि। अब जस्तै मानौँ कि टिचर लिएँ अनि डिपार्टमेन्ट मसँग दुईवटा इन्टिटी छ अरे होइन। सो मैले अहिले स्कुलको लागि सफ्टवेयर बनाउँदैछु। अब के छ भन्दाखेरि मैले जस्तो सफ्टवेयर बनाउँछु त्यही अनुसार रिलेसनसिप बन्छ ल। एउटा टिचरको जहिले पनि मेन डिपार्टमेन्ट हुन्छ भन्ने चाहिँ हुँदैन कि। सो मैले यस्तो खालको सफ्टवेयर बनाउँदैछु त्यो कलेजमा जुन चाहिँ एउटा टिचरले चाहिँ एउटा मात्रै डिपार्टमेन्टमा पढाउनु पाउनुहुन्छ, अरूमा पाउन्न भन्यो भने त्यस्तो खालको सफ्टवेयर मैले के गर्न पऱ्यो भन्दाखेरि एउटा टिचरले चाहिँ एउटा मात्र डिपार्टमेन्ट पढाउनुहुन्छ भनेर रिलेसनसिप बनाएर राख्नु पऱ्यो कि मेरो ब्याकएन्ड सिस्टममा, डेटाबेसमा। अब त्यही सफ्टवेयर चाहिँ मैले चाहिँ अब अर्को कलेजको लागि बनाउँदैछु अरे, त्यो कलेजमा चाहिँ एउटा टिचरले एउटा सिभिल डिपार्टमेन्टमा नै फिजिक्स पढाउनुहुन्छ अरे, सफ्टवेयर डिपार्टमेन्टमा पनि फिजिक्स पढाइदिनुहुन्छ अरे, उहाँले चाहिँ मल्टिपल पढाउनु पाउनु भएन, त्यो कलेजमा चाहिँ मल्टिपल पाइन्छ अरे। सो त्यो केसमा चाहिँ अब यही इन्टिटी भयो भने हाम्रो रिलेसनसिप फरक हुन्छ कि। सो एउटा टिचरले मेन डिपार्टमेन्टमा गराउनु पाउनु भयो, एउटा टिचरले होइन मेनी डिपार्टमेन्टलाई उहाँले पढाउनु पाउनु भयो। सो तपाईँको रिलेसनसिप चाहिँ यो वानदेखि मेनी, मेनदेखि वान भनेर सोच्ने भन्दा पनि तपाईँको सफ्टवेयर कस्तो बनाउन खोजिरहनु भएको छ अथवा तपाईँले बनाउन खोज्नुभएको सफ्टवेयरको रिक्वायरमेन्टमा कस्तो छ त्यही अनुसार नै तपाईँले रिलेसनसिप बनाउने हो कि। एउटा टिचरले एउटा मात्र डिपार्टमेन्ट छ भने त्यही अनुसार तपाईँले यो रिलेसनसिप बनाउनु पऱ्यो होइन। एउटा टिचरले चाहिँ मल्टिपल गर्नुहुन्छ भने त्यही अनुसार गराउनु पऱ्यो। सो यो रिलेसनसिप चाहिँ यही हो भनेर चाहिँ थाहा पाउने चिज चाहिँ सफ्टवेयर रिक्वायरमेन्ट अनुसार हो है, अथवा तपाईँको चाहिँ कस्तो नेचर छ, कस्तो सिचुएसन छ त्यहाँ चाहिँ त्यो सफ्टवेयरको लागि होइन, अनि त्यही अनुसार चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ डेटाबेसमा रिलेसनसिप यसरी बनाउन सक्नुभयो। अब यो के गरिन्छ भन्दाखेरि यसलाई चाहिँ अब तपाईँले टाइप ओआरएमबाट नै म तपाईँहरूलाई देखाउँछु। ओके, अब मेन रिलेसनल डेटाबेसमा चाहिने भनेको नि यही नै रिलेसनसिपको कुरा है, 1 to 1, 1 to many अथवा मेनी टु यसो भन्न सकियो। यहाँ चाहिँ 1 to 1 भनिन्छ अनि 1 to many भनिन्छ, अथवा यसलाई रिभर्स पनि पढ्न सक्नुभयो तपाईँले, 1 to मेनीलाई मेनी टु 1 पनि भन्न सक्नुभयो अनि मेनी टु मेनी भनेर हुन्छ। मतलब 1 to 1 भन्नाले एउटा युजरको चाहिँ एउटा पेमेन्ट छ अरे होइन, यो इक्जाम्पल लिने हो भने अब एउटा टिचरले एउटा डिपार्टमेन्ट पढाउन सक्नुहुन्छ होइन। सो रिलेसनसिपको नाम मात्रै दिएको हो हामीले यसरी चाहिँ। सो अब तपाईँले टाइप ओआरएममा हेर्नुभयो भने यहाँ चाहिँ रिलेसनसिपको कुराहरू छ। सो रिलेसन्स भनेर सोधेको छ होइन। अब तपाईँले यहाँ चाहिँ 1 to 1 भनेर हेर्नुभयो भने ल हेर्नु ल, इक्जाम्पल हेर्नु है त। यहाँ चाहिँ के छ भन्दाखेरि प्रोफाइल भन्ने छ अरे, इन्टिटी टेबल, अर्को चाहिँ हाम्रो के छ यहाँ चाहिँ युजर भन्ने टेबल छ अरे होइन। सो दुईवटा टेबल छ हामीसँग। सो उनीहरूले के सोचिरहेको, उनीहरूको रिक्वायरमेन्ट के छ भन्दाखेरि एउटा युजरको एउटा प्रोफाइल हुन्छ भनेर चाहिँ रिक्वायरमेन्ट छ अरे होइन। अब एउटा युजरको मेनी प्रोफाइल पनि हुनसक्यो, तपाईँको सिस्टम कस्तो बनाउँदै हुन्छ त्यही अनुसार त्यो रिलेसनसिप बन्ने हो है। सो अब यहाँ उनीहरूको केसमा चाहिँ user can have only single profile भनेको छ होइन, एउटा सिङ्गल प्रोफाइल चाहिँ एउटा युजरको हुन्छ भनेर भनेको छ होइन। सो यहाँ चाहिँ युजर र प्रोफाइलको बिच हाम्रो रिलेसनसिप देखाउनु पऱ्यो। सो एउटा युजरको एउटा प्रोफाइल हुन्छ भने चाहिँ हाम्रो कुन रिलेसनसिप भयो, 1 to 1 relationship भयो। सो 1 to 1 रिलेसनसिपलाई कसरी राखिन्छ भन्दाखेरि तपाईँले प्रोफाइल भन्ने बनाउनु भयो, युजर भन्ने बनाउनु भयो टेबल होइन। अब युजर भन्ने टेबलमा उसको आइडी रहेछ, नेम रहेछ, त्योपछि प्रोफाइल आइडी राखेको छ। यसको प्रोफाइल कुन हो भन्दाखेरि यो प्रोफाइल आइडीले चाहिँ यो टेबलबाट हेऱ्यो भने यो आइडीबाट थाहा हुने भयो। अब यो आइडी चाहिँ यहाँ चाहिँ प्राइमेरी की हुन्छ भने यसको लागि चाहिँ यो चाहिँ फरेन की हुने भयो कि है। सो अथवा यो तपाईँले प्रोफाइल आइडी यहाँ राख्दा पनि हुन्छ कि, सरी प्रोफाइल भन्ने टेबलमा गएर चाहिँ युजर आइडी राख्दा पनि हुन्छ कि। तपाईँ रिलेसनसिप बनाउने हो जतापट्टि कनेक्ट गर्दा पनि भयो है, युजरमा चाहिँ तपाईँले प्रोफाइल आइडी राख्दा पनि भयो अथवा प्रोफाइलमा चाहिँ युजर आइडी राख्दा पनि भयो। अब यो प्रोफाइल चाहिँ कुन युजरको हो भनेर चाहिँ युजर आइडी राख्दा पनि भयो, अथवा एक ठाउँमा राख्नु पऱ्यो हामीले। सो त्यसरी चाहिँ हामीले यो चाहिँ रिलेसनसिप बनाउँछौँ है। सो यो चाहिँ 1 to 1 relationship हो। सो यसलाई अब भाइस भर्सा पनि पढ्न सक्नुहुन्छ, लाइक एउटा युजरको एउटा प्रोफाइल हुन्छ, एउटा प्रोफाइल मात्रै एउटा युजरले राख्न पाउँछ। सो जसरी पनि पढ्न सक्नुभयो, त्यसलाई इन्टरप्रेट गर्न सक्नुभयो। सो हेरौँ है त यो।
अब मेनी टु वान र वान टु मेनी रिलेसनसिप छ। सो यसको नामले भनेछ होइन। अब हेर्नु ल, उनीहरूले इक्जाम्पलमा दुईवटा देखाएको छ। अब सुरुमा तपाईँले रिलेसनसिप बनाउनु भन्दा अगाडि तपाईँको रिक्वायरमेन्ट बुझ्नु पऱ्यो भने तपाईँको सफ्टवेयरलाई के चाहिन्छ। एउटा युजरले चाहिँ मल्टिपल फोटो राख्न पाउँछ अरे, तर मल्टिपल फोटो चाहिँ एउटा युजरको हुन्छ अरे। भनेपछि बेसिकली एउटा युजरले मेनी फोटो राख्न पाउँछ भनेपछि वान टु मेनी भइहाल्यो होइन। One user can have multiple photos होइन। सो त्यसै गरेर अब हेर्नु न, फोटो भन्ने इन्टिटी बनाएको छ, युजर भन्ने इन्टिटी बनाएको छ। सो एउटा युजरको मेनी फोटो हुन सक्यो होइन। सो अब उनीहरूले हेर्नु त, यो हेर्नु ल, पहिला कोडमा त हामी जसरी पनि गरिहाल्छौँ, तर यहाँ हेर्नु ल, यहाँ कसरी भन्दा युजर टेबल हुने भयो। सो युजर टेबल हुने भयो, युजर टेबलमा के छ, आइडी छ, ठिक छ, नेम छ। अब यो चाहिँ फोटो भन्ने टेबलमा तपाईँको आइडी राखेको छ कि यो फोटो चाहिँ कसको हो भन्दाखेरि फोटोको आइडी राख्यो, फोटोको युआरएल राख्यो, अथवा अरू जुन कलम पनि हुनसक्यो होइन। तर मेन कुरा यो चाहियो कि यो फोटो चाहिँ कसको हो भनेर यहाँ राख्नु पऱ्यो कि। अब यो फोटो चाहिँ कसको हो भन्दाखेरि यो युजरको हो नि भन्ने भयो। अब त्यस्तै गरेर अर्को फोटो हाले पनि अर्को रो एड हुन्छ नि त, अर्को रोमा त्यसकै फोटोको आइडी हुन्छ, आफ्नै युआरएल हुन्छ, अनि फेरि त्यो युजर आइडीमा चाहिँ फेरि त्यही युजरको यही आइडी हुन पऱ्यो कि, अथवा यसकै राख्ने हो भने यसकै आइडी हुन पऱ्यो। तर यसमा चाहिँ तपाईँले यो युजर आइडी भनेर यसरी राख्नुभएको छ नि, तर यहाँ युजरमा चाहिँ फोटो आइडी भनेर राख्न मिल्दैन कि, किनकि एउटा युजर त एउटा मात्र हुन्छ नि त, तर फोटो मल्टिपल हुनसक्छ भने तपाईँले युजर आइडीलाई यहीँ फोटोमा राख्न पऱ्यो कि। अघि मैले तपाईँले यहाँ देखाएको थिएँ नि वान टु वानमा, वान टु वानमा के थियो भन्दाखेरि वान टु वानमा चाहिँ तपाईँको चाहिँ एउटा आइडी राख्ने हो, यो एउटा युजरको एउटा प्रोफाइल हुन्छ भनेर राख्ने हो। युजरमा तपाईँले प्रोफाइल आइडी राख्दा पनि भयो अथवा प्रोफाइलमा युजर आइडी राख्दा पनि भयो, जुनमा राख्दा पनि भयो, एउटा राख्नु पऱ्यो होइन। त्यसरी गर्न मिल्थ्यो भने मेनी टु वान अथवा वान टु मेनीमा त्यो गर्न मिल्दैन है। किनकि किन मिल्दैन भन्दाखेरि युजर त हाम्रो एउटा मात्र हुन्छ नि त, यहाँ यो आइडी भएको युजर चाहिँ एउटा मात्र हुन्छ, तर फोटो चाहिँ मल्टिपल हुन पाउँछ नि त। त्यही भएर हामीले युजरमा चाहिँ यो फोटो राख्न मिल्दैन कि, मेनीको रिलेसन राख्न मिल्दैन कि, बरु फोटोभित्र चाहिँ युजर आइडी राख्न मिल्यो, किनकि फोटोको नयाँ नयाँ आइडीहरू हुन्छ होइन, नयाँ नयाँ रोहरू हुन्छ, त्यो रोमा चाहिँ जस्ट युजर आइडी मात्र सेम राखिदिने, अरू फरक हुन्छ। सो वान टु मेनीमा अथवा मेनी टु वानमा चाहिँ यसरी गरिन्छ है, टेबल चाहिँ यसरी बनाइन्छ। सो जसरी पनि पढ्न सक्नुभयो, एउटा युजरको मेनी फोटो हुनुभयो अथवा मेनी फोटो चाहिँ एउटा युजरको हुने भयो। सो यसलाई रिलेसनसिपलाई यसरी म्याप गर्न सक्नुभयो। तर तपाईँहरूले मेन कन्सेप्ट बुझ्न पऱ्यो ल, यो चाहिँ कसरी भइरहेछ, कसरी राख्ने भन्ने कुरा मात्र हो कि। अब टाइप ओआरएमको हामीले यो बुझ्ने भनेको चाहिँ सिन्ट्याक्स मात्र हो होइन, यहाँ त केही पनि छैन। तर तपाईँले डेटाबेसमा बुझ्न पर्ने भनेको यो कन्सेप्ट हो कि त्यो रिलेसनसिप त हुन्छ भन्ने त बुझ्यौँ, तर राख्ने चाहिँ कसरी टेबलमा भन्ने कुरा आइडिया चाहिँ पाउनु पऱ्यो है। त्यस्तै गरेर मेनी टु मेनीमा जाउँ न। अब मेनी टु मेनी पनि अर्को रिलेसन हो। मेनी टु मेनीमा के हुनसक्छ भन्दाखेरि अब हेर्नु त, मेनी क्वेसनको मेनी क्याटेगोरी हुनसक्छ भन्ने कुरा गरेको छ है उनीहरूले यहाँ चाहिँ। अब यो चाहिँ मेनी क्वेसनको चाहिँ मेनी क्याटेगोरीहरू हुनसक्छ भनेर भनेको छ। सो यहाँ चाहिँ कसरी गरेको छ भन्दाखेरि मेनी क्वेसन चाहिँ धेरै हुन्छ अरे, क्याटेगोरी पनि धेरै हुन्छ अरे है। सो उनीहरूले क्याटेगोरी भन्ने टेबल बनाएको छ, क्याटेगोरीमा आइडी नेम भन्ने छ, क्वेसन भन्ने बनाएको छ, सो आइडी टाइटल टेक्स्ट भनेर बनाएको छ। अनि यहाँ चाहिँ अर्को टेबल बनाएको छ कि क्वेसन क्याटेगोरिज क्याटेगोरी भनेर अर्को टेबल बनाएको छ। यो टेबलमा के छ भन्दाखेरि युजर क्वेसन आइडी र क्याटेगोरी आइडी चाहिँ यसरी राखेको छ है। मेनी टु मेनी जहिले पनि तपाईँले गर्दै हुन्छ भने मेनी टु मेनीमा तिनवटा टेबल जहिले नै हुन्छ कि है। वान टु वानमा वान टु मेनीमा तपाईँको दुइटै टेबलमै तपाईँले कलमहरू मिलाएर गर्नुहुन्छ भने मेनी टु मेनीमा तपाईँले दुईवटा रिलेसनसिप बनाउँदाखेरि अर्को यो टेबल चाहिँ बन्छ है। सो अब मेनी टु मेनी कसरी भयो भन्दाखेरि अब तपाईँले क्वेसन आइडीमा 1 राख्न सक्नुभयो, आइडी 1 राख्न सक्नुभयो, क्याटेगोरी 1 हुन सक्यो। अथवा क्याटेगोरी क्वेसन आइडी चाहिँ तपाईँले 2 राख्न सक्नुभयो, कसैको आइडी 2 भएको 2 को पनि क्याटेगोरी आइडी 1 नै हुन सक्यो, 3 राख्न सक्नुभयो 1 हुन सक्यो होइन। सो प्रत्येक क्वेसनको चाहिँ डिफ्रेन्ट क्याटेगोरीहरू छ अथवा डिफ्रेन्ट क्याटेगोरीहरूको डिफ्रेन्ट क्वेसनहरू छ। सो यहाँ चाहिँ मेनी टु मेनी रिलेसनसिप भयो कि है। मेनी टु मेनी रिलेसनसिप बनाउँदाखेरि जहिले पनि तेस्रो टेबल बन्छ है। सो तेस्रो टेबल बनाएर नै हामीले मेनी टु मेनी रिलेसनसिप बनाउँछौँ कि। सो मेनी टु मेनी रिलेसनसिपमा तिनवटा टेबल अथवा एउटा एक्स्ट्रा टेबल चाहिँ थपिन्छ भनेर चाहिँ बुझ्नु है। सो अब तपाईँले चाहिँ कुनै प्रोजेक्ट गर्दाखेरि चाहिँ अब वान टु वान बनाउने हो कि वान टु मेनी बनाउने हो कि मेनी टु मेनी बनाउने हो कि, सो तपाईँले वान टु वानबाट सुरु गर्न सक्नुहुन्छ कि। अब तपाईँलाई ठ्याक्कै मेनी टु मेनी भन्ने कुरामा चाहिँ धेरै स्टुडेन्ट्सहरू चाहिँ कन्फ्युज हुन सक्नुहुन्छ होइन। सो मेनी टु मेनी ठ्याक्कै तपाईँलाई हुन्छ कि भन्ने आइडिया छैन भने सुरुमा तपाईँ वान टु वानबाट सोच्न थाल्नु कि सुरुमा तपाईँको रिलेसनसिप वान टु वान हुन्छ कि हुन्न भनेर सोच्न थाल्नु, हुँदै हुन्न एउटा युजरको त मेनी हुन सक्ने रहेछ भन्ने थाहा हुनुभयो। अनि फेरि one to many many to वानमा जानु, अब यो हुन्छ कि हुन्न भनेर सोच्नु होइन। अब अन्तिममा यो दुईवटा कुनै पनि भएन तर रिलेसनसिप चाहिँ हुन्छ भने मेनी टु मेनीमा हालिदिनु कि। सो तपाईँलाई मेनी टु मेनी गाह्रो लाग्छ भने त्यसरी जानु है। मैले पनि त्यसरी नै गरेर हुन्छु, सुरुमा वान टु वान हेर्छु होइन, यो त एउटा युजरको मेनी हुन्छ भने चाहिँ यसमा हेर्छु। सो यसमा पनि अब अन्तिममा भएन भने रिलेसनसिप भने जस्तो बनाउन सकेन भने अन्तिममा चाहिँ मेनी टु मेनीमा जान सक्नुभयो। अब रिलेसनसिप बन्ने भनेको तपाईँको यही तिनवटा भित्र नै हो, सो त्योभन्दा बाहिर चाहिँ हुँदैन है। सो त्यसरी चाहिँ तपाईँले यो चाहिँ थाहा पाउन पऱ्यो। र रिलेसनसिप बनाउने तरिका टेक्निक भनेको चाहिँ आइडी राखेर हो। यदि अब यो रिलेसनसिप बनाउने कुरामा आइडी नराखिकन डाइरेक्ट युजर भनेर राखिदिनु भएको भए अब युजरको पुरै भ्यालु राख्नु पर्थ्यो होला नि त। यहाँ त 100 Ram ram@gmail.com होइन, यसरी राखेको त ठिक होइन नि त। मैले त हो पेमेन्ट र एउटा युजरले चाहिँ यो मेनी पेमेन्ट गर्न सक्छ भनेर रिलेसनसिप त बनाएँ, तर मैले डेटा कहिले पनि यसरी राखिनँ क्या हाम्रो, किनकि भोलिको दिनमा यहाँ अपडेट भयो भने फेरि यहाँ अपडेट गर्न पऱ्यो नि त होला। अब हामीलाई यो पेमेन्ट चाहिँ यो युजरको हो भनेर थाहा पाउन सजिलो होला सबै डिटेल यहीँ राखिदिएपछि, तर डेटा चाहिँ डिटेल चाहिँ यसरी राखिन्न है, किनकि भोलि यहाँ चेन्ज भयो अपडेट भयो भने यहाँ पनि गर्न पऱ्यो। त्यही भएर चाहिँ हामीले के मात्र गर्छौँ भन्दाखेरि युजर आइडी मात्र राख्छौँ कि, अथवा एउटा युनिक फिल्ड राखिदिन्छौँ। जस्तै यो केसमा आइडी मात्र भनेको 100 भनेर राखिदिउँ। सो यसरी चाहिँ गर्छौँ कि। तर मलाई अब युजर आइडी 100 भनेको त अब यो हो भनेर पनि मलाई थाहा पाउन पऱ्यो नि त, यो कुरा पनि फेस गर्न पऱ्यो होइन। मैले चाहिँ अब पेमेन्ट भन्ने टेबलबाट सेलेक्ट गर्न खोजिरहेको छु अरे। सो पेमेन्टबाट भन्ने टेबलबाट चाहिँ मैले यहाँ चाहिँ सेलेक्ट एस्ट्रिक फ्रम पेमेन्ट गर्न खोजिरहेको छु अरे। अब यो गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ युजरको इन्फर्मेसन आउनु नि त, युजरको आइडी मात्र आउँछ होइन। हामीलाई त अब यो पेमेन्ट कसले गरेको हो भनेको युजरको इन्फर्मेसन पनि चाहियो, तर युजरको इन्फर्मेसन के छ, आइडी छ। यो आइडी भएको त युजरकै टेबलमा छ। सो अब यस्तो केसमा के गरिन्छ भन्दाखेरि हामीले चाहिँ यो आइडी चाहिँ हामीलाई थाहा छ नि त। अब यो क्वेरी गर्ने बेलामा यदि तपाईँको डेटा चाहिँ अर्कोसँग रिलेसनसिप बनाएको छ, सरी बनाएको छ र यो डेटा चाहिँ तपाईँलाई फेच गर्ने बेलामा दुईवटाको डेटा चाहिन्छ भने तपाईँले के युज गर्नुहुन्छ भन्दाखेरि बल्ल जोइन युज गर्नुहुन्छ कि, जोइन युज गर्नुहुन्छ। जोइनले हामीलाई के गरिदिन्छ भन्दाखेरि मलाई एउटा टेबलले अर्को टेबलसँग रिलेसनसिप बनाएको छ भने त्यो रिलेसनसिप केमा बनाएको छ भनेर मैले तोकिदिएँ भने उसले त्यो केमा बनाएको छ, जस्तै हाम्रो केसमा चाहिँ आइडीमा बनाएको छ, त्यो आइडी चाहिँ उसले यो टेबलसँग तानेर चाहिँ हामीलाई एकैचोटि त्यसको पेमेन्टको साथसाथै युजरको पनि इन्फर्मेसन दिन्छ है। त्यो कुरा चाहिँ केले गर्छ, जोइनले गर्छ है त। सो त्यही भएर चाहिँ हामीले यो रिलेसनसिप बनाइरहेको हुन्छौँ नि, रिलेसनसिप बनाएर डेटा निकाल्नको लागि तान्नको दुइटैको अथवा कतिवटा रिलेसनसिप बनाएको छ होइन, कतिवटा टेबलसँग चाहिँ रिलेसनसिप बनाएको छ, त्यही अनुसार हामीले जोइनहरू युज गरेर चाहिँ त्यसको डेटा पनि त्यो अर्को रिलेसनसिप भएको टेबलको डेटा पनि हामीले त्यसरी एक्सट्र्याक्ट गर्न युज गर्छौँ है त जोइन चाहिँ। ओके, अर्को चाहिँ युनियन भन्ने छ। युनियन तपाईँहरूलाई उस्तै लाग्ला, जोइन र युनियन उस्तै त हो भन्ने लाग्ला। युनियन चाहिँ अलिकति फरक छ ल। युनियन भनेको चाहिँ तपाईँले एउटा टेबलबाट क्वेरी गर्नुभयो, अर्को टेबलबाट क्वेरी गर्नुभयो, त्यसको रोहरूलाई चाहिँ लाइक कम्बाइन गरेर फेच गर्नको लागि चाहिँ युनियन युज गर्छौँ है। तर अहिले हामी युनियनलाई छोडिदिउँ, जस्ट जोइन हेरौँ। सो रिलेसनसिप तपाईँले यसरी बनाइरहनु भएको छ भने त्यो रिलेसनसिपको डेटालाई कम्बाइन गरेर चाहिँ कलमको आधारमा कम्बाइन गरेर चाहिँ त्यो डेटालाई पनि फेच गर्नको लागि अथवा रिट्राइभ गर्नको लागि अथवा कन्डिसन लगाएर काम गर्नको लागि चाहिँ तपाईँले जोइन युज गर्नुहुन्छ है त। जस्तै जोइन्स गरेर एसक्युएल भनेर खोजेँ, अब यसको पनि हेरौँ न। अब जोइन्सहरू थुप्रै खालको हुन्छ है, यहाँ चाहिँ कसरी जोइन गर्ने भन्ने कुराहरू हो। जस्तै इक्जाम्पल हेर्नु ल जोइनमा। अब जोइन चाहिँ तपाईँको रिलेसनसिप बनेपछि आउँछ है, नत्र जोइन चाहिँ रिलेसनसिप छैन भने चाहिँ आउन्न। अब के हुन्छ भन्दाखेरि a join clause is use to combine two rows, rows भनेको छ rows from two or more tables based on the related column होइन। कलम चाहिँ रिलेट हुन पऱ्यो, जस्तै एउटा केही युनिक अथवा हामीले रिलेसनसिप बनाउँदाखेरि एउटा युनिक आइडेन्टिफाई राख्नु पऱ्यो नि त। मैले अहिले पेमेन्टमा चाहिँ युजर आइडी राखेँ नि त, सो त्यसको आधारमा नै हामीले टेबललाई जोइन गर्ने हो नि त। अब हामीलाई जोइन गर्ने हो भन्ने थाहा छ, तर यो र यो टेबल कसरी जोइन गर्ने हो त एउटा क्राइटेरिया नभए त फेरि गाह्रो हुन्छ नि त। सो मैले जोइन केमा गर्ने हो भन्दाखेरि जसको युजर आइडी यो छ र युजरको यो आइडी छ, त्यो डेटा चाहिँ एउटै डेटा हो, एउटै युजर हो भनेर चाहिँ मैले यसरी कन्डिसन दिनुपर्छ कि, नत्र जोइन हुन्छ। नत्र भए यो डेटा यही कलममा यही रोमा राख्नुपर्छ भन्ने त थाहा हुन्न नि त, तर जोइन कन्डिसन दिन पऱ्यो है। ल अब यहाँ चाहिँ त्यस्तै गरेर दिएको छ, अर्डर आइडी बनाएको छ, टेबल छ होइन, एउटा अर्डर भन्ने टेबल छ अरे उनीहरूको, अर्को कस्टमर भन्ने टेबल छ अरे। सो यहाँ चाहिँ एउटा कस्टमरले चाहिँ यहाँ चाहिँ के गरिरहेछ, अर्डर गरिरहेछ होइन। सो यो कस्टमरले के अर्डर गर्यो भन्ने चाहिँ अर्डर टेबलमा बस्छ। सो कस्टमर नम्बर टूले चाहिँ यो अर्डर चाहिँ केही गरिरहेछ, सो अर्डर चाहिँ यहाँ बस्यो होइन। अनि त्यस्तै गरेर अब कस्टमर 37ले नै अर्डर गरेछ, सो त्यही अनुसार यहाँ चाहिँ बसेछ होइन। सो अब यो दुईवटा टेबलमा कमन चिज के छ, कस्टमर आइडी छ नि त। सो अब यो दुईवटा टेबललाई हामीले जोइन गराउन सकिन्छ कि केसको आधारमा, यसको आधारमा है, कस्टमर आइडीको आधारमा। सो हामीले चाहिँ यसो गर्थ्यौँ, सेलेक्ट गर्थ्यौँ अर्डर भन्ने टेबलबाट अर्डर आइडी निकाल्यो होइन, यसरी अर्डर आइडी निकाल्यो।
अनि कस्टमर भन्ने टेबलबाट कस्टमर नेम निकाल्यो, ठिक छ। अनि फेरि अर्डर भन्ने टेबलबाट अर्डर डेट निकाल्यो। यो चाहिँ सिलेक्ट मात्र गरेको, अब हामीलाई कुन कुन फिल्ड चाहिन्छ त्यही मात्र तपाईँले त्यो इन्डिभिजुअल जुन जुन फिल्ड चाहिन्छ त्यसलाई मात्र पनि सिलेक्ट गर्न मिल्यो होइन यसरी। अनि त्यही गरेर कहाँबाट फेच गर्ने भन्दाखेरि अर्डरबाट फेच गर्ने हो भनेर फेच गर्यो। अब यहाँ चाहिँ के भन्छ, इनर जोइन गरेको छ। अनि केमा जोइन गर्ने भन्दाखेरि अर्डरको कस्टमर आइडी र कस्टमरको कस्टमर आइडी एउटै हो भनेर चाहिँ यसरी जोइन गराएको छ होइन। सो त्यही अनुसार तपाईँले यो चाहिँ रेस्पोन्स आउँछ। सो यो केसमा यो मात्र आउने भयो कि डेटा, यो मात्र डेटा आउने भयो, किनकि कस्टमर आइडी दुइटैमा भएको सिमिलर यो हो नि त, यसको रिलेसनसिप बनाएको हो नि त। सो यसरी चाहिँ यो हुन्छ है। अब यहाँ पनि जोइन गर्ने बेलामा कसरी जोइन गर्ने भन्ने कुरा छ। अब जोइन गर्ने बेलामा मलाई जस्तै मैले यहाँ चाहिँ लेफ्ट जोइन भन्ने छ नि, लेफ्ट जोइन भनेको चाहिँ तपाईँले चाहिँ लाइक यो टेबल छ अरे अनि यो अर्को यो टेबल छ अरे होइन। तपाईँले लेफ्ट जोइन गर्नुभयो भने यो टेबलको मात्र डेटा दिन्छ कि हामीलाई यो टेबलको दिन्न कि। सो तपाईँले यहाँ चाहिँ भेन डायग्राम पनि देख्न सक्नुहुन्छ होइन। लेफ्ट जोइन भनेको तपाईँले यहाँ एउटा टेबल राख्नुभयो, अर्को टेबल जोइन गर्नुभयो भने चाहिँ टेबल टूको चाहिँ कमन भएको डेटा मात्र हामीलाई दिन्छ, अरू यसको कलमहरू चाहिँ दिन्न, तर टेबल वानको सबै डेटा दिन्छ कि। सो तपाईँले लेफ्ट जोइन पनि युज गर्न सक्नुभयो। जस्तै यही केसमा भनौँ न, अब यही केसमा चाहिँ हामीले पेमेन्ट र युजरलाई चाहिँ लेफ्ट जोइन गऱ्यौँ भने के हुन्छ भन्दाखेरि पेमेन्ट चाहिँ मेरो टेबल वान हो, पेमेन्ट युजर चाहिँ मेरो टेबल टू हो भने मैले पेमेन्ट र युजरलाई लेफ्ट जोइन गरेँ भने पेमेन्टको त सबै डेटा आउने भयो, सबै डेटा भन्नाले आइडी, अमाउन्ट, युजर आइडी सबै आउने भयो, सबै आउने भयो। तर युजरको के मात्र आउँछ भन्दाखेरि कमन भएको चिज, मतलब यो युजर आइडी म्याच भएको मात्र भ्याल्युहरू चाहिँ हामीलाई लेफ्ट जोइनले दिन्छ है। अथवा राइट जोइन भनेको तपाईँले युजर भन्ने टेबलको मात्र चाहियो, अगाडिको त्यो चाहिएन भने त्यो एन्सर गर्न सक्नुभयो। अब इनर जोइनले दुइटामा कमन भएको चिज मात्र दिन्छ। सो तपाईँले जोइन कसरी गर्ने हो त्यही अनुसार तपाईँले त्यो डेटा लिने बेलामा चाहिँ कसरी लिने भन्ने कुरा चाहिँ योले जोइनबाट तपाईँले छुट्याउन सक्नुहुन्छ कि। रिलेसनसिप त बनायो, डेटा पनि लिने हो हामीले, तर डेटा कति मात्र लिने हो, कति चाहिन्छ हामीलाई त्यही अनुसार हामीले यो चाहिँ जोइनको कन्डिसन लगाउन सक्छौँ। तर म तपाईँहरूलाई यो लेफ्ट जोइन पढाउँछु यहाँ चाहिँ होइन, अनि टाइप ओआरएममा जस्तो अरू चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है त। अब हामी चाहिँ यहाँ सुरुमा 1 to 1मा जाउँ। 1 to 1 relationship कसरी बनाउने भन्ने कुरामा चाहिँ सो मैले यहाँ चाहिँ हिजोको डे 6लाई चाहिँ यहाँ पेस्ट गरेर चाहिँ राखिदिएँ। अब यसलाई ठ्याक्कै इम्प्लिमेन्ट गरेर हेरौँ न। अब एसक्युएलमा गर्ने तरिका त मैले तपाईँले यहाँ देखाइसकेँ। एसक्युएलमा गर्ने तरिका यस्तै यस्तै सिन्ट्याक्सहरू हो, यस्तै यस्तै कमान्डहरू युज गरेर चाहिँ तपाईँले चाहिँ एसक्युएलमा गर्नुहुन्छ। अब हामीले चाहिँ टाइप ओआरएममा कसरी गर्ने भन्ने कुरा हेरौँ है त। अब टाइप ओआरएममा त सबै हामीले टेबलहरू, इन्टिटीहरू यसरी टेबल यसरी क्लासमा बनाएको हुन्छ होइन। सो यो बिच चाहिँ हामीले त्यो रिलेसनसिप कसरी गर्ने त्यो कुरा हेरौँ है त। सो डे 7 भनेर मैले राखेँ, यसलाई चाहिँ ओपन गरौँ, यसलाई स्टार्ट गरौँ है त प्रोजेक्टलाई। अब यसमा चाहिँ हाम्रो इन्टिटिजमा के के थियो, कमन भन्ने रहेछ, युजर भन्ने रहेछ, युजर डिटेल्स भन्ने रहेछ। ल यो युजर र युजर डिटेल्सको बनाऊँ है त। हामीसँग एउटा युजर छ अरे अनि युजर डिटेल्स भन्ने अर्को टेबल छ अरे होइन। सो युजरमा चाहिँ युजरको नेम पासवर्ड मात्र राख्छ अरे, अथवा स्यालेरी पनि राखिदिउँ न, त्यो स्यालेरी चाहिँ मैले यहीँ राखिदिन्छु। सो यहाँ चाहिँ एड्रेस भनेर राखिदिएँ, त्यस्तै गरेर यहाँ चाहिँ युजरको कलम भनेर राखिदिन्छु। त्योपछि यसमा पनि अहिलेको लागि नलेबल राखिदिउँ, पासवर्ड भनेको चाहिँ स्ट्रिङ राखिदिन्छु है त। अब हामी रिलेसनसिप बनाऊँ है। मसँग एउटा युजर भन्ने टेबल छ, अर्को चाहिँ युजर डिटेल्स भन्ने चाहिँ मसँग अर्को यो चाहिँ टेबल छ अरे, दुईवटा टेबल छ होइन। सो यसरी तपाईँले हेर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ मैले यसलाई राख्थेँ यसरी। सो युजर भन्ने टेबल छ, युजर डिटेल्स भन्ने टेबल छ। सो अब यसमा चाहिँ एउटा यो हाम्रो कन्डिसन के छ, पहिला कन्डिसन रिलेसनसिप बनाउनुभन्दा अगाडि कन्डिसन के हो थाहा हुनु पऱ्यो है। सो हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो सिस्टममा एउटा युजरको चाहिँ एउटा मात्रै युजर डिटेल हुन पाउँछ अरे। सो युजर भन्ने टेबलमा चाहिँ हामीले नेम र इमेल र पासवर्ड राख्छौँ, युजर डिटेल्समा चाहिँ उसको नेम, फुल नेम के हो, एड्रेस के हो त्यो राख्छौँ होइन। एउटा युजरको एउटा मात्रै युजर डिटेल हुन्छ नि त, एउटा युजरको चाहिँ मल्टिपल फुल नेम मल्टिपल एड्रेसहरू चाहिँ हुँदैन। सो अब यहाँ चाहिँ 1 to 1 relationship बनाउनु पऱ्यो होइन। रिलेसनसिप एउटा युजरको एउटा मात्र हुनुभयो, अथवा अपोजिटपट्टि पनि पढ्न सक्नुभयो होइन, एउटा युजर डिटेल चाहिँ एउटा युजरको मात्र हुन्छ भनेर पनि पढ्न सक्नुभयो। अब 1 to 1 relationship बनाउनुको लागि हेर्नु ल, अब यहाँ चाहिँ तपाईँले 1 to 1 भन्ने डेकोरेटर युज गर्न पर्यो। यसरी 1 to 1लाई चाहिँ यसरी इम्पोर्ट गर्न पर्यो पहिला है। अब त्योपछि तपाईँले यहाँ चाहिँ कुनसँग गर्ने हो भनेर दिनुपर्छ, यसरी फङ्सनमा तपाईँले यसरी दिन सक्नुभयो। 1 to 1 relationship त बनाउने हो, तर कुनसँग बनाउने हो, युजर डिटेल्ससँग बनाउने हो। सो युजर डिटेल्स यसरी लेखेँ, यति गरेर छोडिदिएँ मैले।
अनि त्यसपछि अब हामीले अघि के भन्थ्यौँ भन्दाखेरि वान टु वान रिलेसनसिपमा चाहिँ कि यो टेबलमा कि यो टेबलमा एउटा आइडी हुनपर्छ भन्थ्यौँ नि त। जस्तै प्रोफाइल र युजर भन्ने छ अरे, कि अब प्रोफाइल भन्ने टेबलमा चाहिँ कुन चाहिँ युजरको हो भनेर युजर आइडी राख्न पर्यो, कि युजर भन्ने टेबलमा चाहिँ यो युजरको कुन प्रोफाइल हो भनेर प्रोफाइल आइडी राख्नु पर्यो। जुनमा जुन राख्दा पनि भयो है, तर एउटामा चाहिँ राख्नु पर्यो। त्यस्तै गरेर मैले अब यहाँ चाहिँ एउटा युजरको चाहिँ एउटा युजर डिटेल हुन्छ भनेर मैले युजरमै राखेँ है त। सो युजर डिटेल भनेर राखेँ र यसको टाइप के हुन्छ भन्दाखेरि युजर डिटेल्स नै हुन्छ भनेर राखेँ। यसको टाइप चाहिँ स्ट्रिङ यताउता हुन्छ भन्दा पनि यसको टाइप चाहिँ यही नै हो नि त हाम्रो हुने, त्यही भएर मैले टाइप स्क्रिप्टको लागि पनि टाइप चाहिँ यही इन्टिटीको टाइप दिएँ। सो हेर्नु त, मैले यहाँ चाहिँ वान टु वान रिलेसनसिप बनाएँ कि एउटा युजरको चाहिँ एउटा युजर डिटेल हुन्छ भनेर चाहिँ यसरी मैले कुनसँग हुन्छ भनेर योसँग बनाएँ। यो चाहिँ युजर डिटेल भनेको हाम्रो कलमको नाम मात्र हो, कलम यो युजरभित्र चाहिँ यो कलमको नाम बस्छ, यसमा आइडी आउँछ। सो यसको टाइप चाहिँ यही टाइपको हुन्छ, यसको भ्यालु चाहिँ भनेर यसरी दिएँ। सो अब तपाईँले डेटाबेसमा हेर्नुभयो भने अब हाम्रो यो चाहिँ ट्राइडिबीभित्रै थियो, ट्राइडिबीको चाहिँ युजरमा हेर्नुभयो भने के आयो भन्दाखेरि यहाँ चाहिँ केही पनि आएन है। हेर्नु है, किन केही पनि आएको छैन भन्दाखेरि हामीले गरे अनुसार त ठिकै हो, तर यो चाहिँ कलम बनाउन पर्छ भन्ने चाहिँ यो टाइप गरेर पनि थाहा छैन कि। यो कलम भन्ने चाहिँ यो इमेललाई कलम बनाइदियो ठिक छ, मैले पासवर्ड भन्ने पनि कलम बनाउनु पर्छ भनेर यहाँ डेकोरेटरमा दिएको थिएँ ठिक छ, तर यो भन्ने त हाम्रो एउटा कलम बन्न पऱ्यो नि त हाम्रो टेबलमा होइन र। यो टेबलमा चाहिँ के हुन पऱ्यो भन्दाखेरि यो कलम बन्न पऱ्यो। अब हामीले यो कलम बन्ने भनेर त केही पनि भनेको छैनौँ। सो यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा जोइन कलम भनेर डेकोरेटर युज गर्नुपर्छ ल यसरी। सो जोइन कलम गर्नुभयो भने बल्ल उसले के गर्ने भयो भन्दाखेरि युजर भन्ने टेबलमा युजर आइडीको लागि युजर डिटेलको आइडी राख्नको लागि चाहिँ एउटा कलम बनाइदिनु भयो। अब तपाईँले यहाँ टेबलमा गएर यसो हेर्नुभयो भने युजर डिटेल आइडी भनेर आफै आइरहेछ है। हेर्नु त, यसरी चाहिँ युजर भन्ने टेबलमा चाहिँ यो आफै बन्यो कि। अब हामीले यो टाइप गरेरमा नगरेको भए, माइएसक्यूएलमा गरेको भए अथवा एसक्यूएलमा कोही लेखेको भए हामीले म्यानुअली यो फिल्ड बनाएर रिलेसनसिप बनाउन पर्थ्यो। तर अहिले चाहिँ हामीले यो वान टु वान रिलेसनसिप हुन्छ अनि त्यसपछि यो कलम हुन्छ भनेर यहाँ चाहिँ जोइन कलम गरेर यति गरेपछि भइहाल्यो। सो यसरी आयो। अथवा तपाईँले यो रिलेसन छ नि युजर भन्ने टेबलै बनाउनु पर्छ भन्ने छैन, यता युजर डिटेल्समा बनाइदिँदा पनि हुन्छ ल। अब युजर डिटेल्समा कसरी बनाउनु पऱ्यो भन्दाखेरि एउटा युजरको डिटेल चाहिँ एउटा युजरको हुन्छ भनेर भन्नु पऱ्यो नि। यहाँ पनि के हुनुभयो वान टु वानै हुनुभयो है। सो यहाँनिर यसरी पढ्नु पऱ्यो ल, एउटा युजरको वान टु वान, एउटा युजरको एउटा युजर डिटेल हुन्छ भनेर पढ्नु पऱ्यो ल, वान टु वान है। अब जस्तै यो कुरामा मैले यहाँ चाहिँ मेनी टु वान लेखेको भए कसरी पढ्न पर्थ्यो भन्दाखेरि तपाईँले मेनी युजरको एउटा युजर डिटेल हुन्छ भनेर पढ्न पर्थ्यो है। सो पढ्ने तरिका हो र अथवा रिलेसनसिप राख्ने तरिका हो। सो त्यस्तै गरेर मैले अब यही रिलेसनसिप छ नि यसलाई यता पनि राख्न सक्छु, एक ठाउँमा राख्नु पऱ्यो कि, ताकि हाम्रो त्यो युजर डिटेललाई यो युजर हो भन्ने आइडी थाहा हुन पऱ्यो, अथवा यो युजरको चाहिँ युजरलाई युजर भन्ने टेबललाई चाहिँ यो युजर डिटेल चाहिँ यो हुन्छ भनेर चाहिँ थाहा हुन मात्र पऱ्यो है। सो यसमा चाहिँ मैले वान टु वानै लेखेँ। यसरी वान टु वान कोसँग बनाउने हो, मैले यहाँ चाहिँ अब युजर डिटेलबाट त युजरसँग बनाउने हो। सो त्यो युजर भन्ने इन्टिटीलाई इम्पोर्ट गर्नु पऱ्यो ल यहाँकोलाई। सो यो गरेपछि मैले यहाँ चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले कलमको नाम जे लेख्न पनि सक्नुभयो ल, यहाँ कलमको नाम यही लेख्न पर्छ भन्ने छैन। मैले युजर भनेर लेखिदिएँ, युजरको टाइप के हुन्छ, यही युजर इन्टिटीको टाइप हुन्छ। सो मैले यसरी राखिदिएँ। अनि यहाँ के गर्न पऱ्यो, जोइन कलम भनेर यसरी गर्न पऱ्यो, यसरी ठिक छ। यसलाई इम्पोर्ट गरिदिउँ, यसरी भयो। अब तपाईँले हेर्नुभयो भने युजर भन्ने टेबलमा चाहिँ अब त्यो युजर डिटेल्स आइडी भन्ने छैन, हराएको छ। तर युजर डिटेल्स भन्नेमा चाहिँ अब युजर आइडी भन्ने एउटा कलम थपियो, किनकि हामीले योबाट चाहिँ रिलेसनसिप बनाएको छौँ। सो तपाईँले यो चाहिँ एक ठाउँमा राख्नु पऱ्यो, जता राख्दा पनि भयो। यसरी चाहिँ हामीले वान टु वान रिलेसनसिप बनाउन सक्छौँ। अब यसमा चाहिँ काम कसरी गर्ने, यो काम गर्ने कुरा हेरौँ है त। काम कसरी गर्न सकिन्छ भन्दाखेरि यसमा चाहिँ जस्तै अब मेरो के हुन्छ भन्दाखेरि युजर क्रिएट गर्ने बेलामा युजर डिटेललाई पनि राख्न पर्ने हुनसक्छ नि त होइन। एउटा युजर रजिस्टर गर्दाखेरि ल युजरले रजिस्टर गरे अरे होइन ब्याकएन्डमा, अनि रजिस्टर गर्ने बेलामा चाहिँ उसले फुल नेम देला, इमेल देला, पासवर्ड देला, त्यतिखेर त हामीले एमा पनि राख्न पऱ्यो र यसलाई एमा पनि राख्न पऱ्यो। र मेन च्यालेन्जिङ कुरा के हो भन्दाखेरि यो युजर डिटेल्समा डेटा राख्दाखेरि चाहिँ यही युजरको हो भन्ने इन्फर्मेसन चाहिँ पनि यहाँ राखिदिनु पऱ्यो कि, सेट गरिदिनु पऱ्यो कि। त्यही चाहिँ हामीले रिलेसनसिप दिने हो नि त, बनाउने हो नि त है। अब यो चाहिँ कसरी गर्ने त, युजर क्रिएट हुँदाखेरि यहाँ पनि सेट होस् र यहाँ पनि सेट होस्, प्लस यो चाहिँ डिटेल कसको हो भन्दाखेरि यो युजरको हो भन्ने पनि इन्फर्मेसन युजर डिटेललाई थाहा होस् है त। ल हेर्नु त्यो कसरी गर्ने भन्दाखेरि म त्यो युजरको कन्ट्रोलमा जान्छु। युजर कन्ट्रोल अब क्रिएटमै गएँ ल, क्रिएटमै जान्छु। क्रिएट गर्ने बेलामा म अब यसलाई कसरी गर्न पर्यो भन्दाखेरि मेरो युजर भन्ने टेबलमा के के छ, युजर भन्ने टेबलमा त इमेल र पासवर्ड छ। सो अहिलेको लागि मैले यो यहीँ राखिदिएँ ल, मैले यहाँ चाहिँ पेलोड केही पनि राखेको छैन, यसले केही राखिदिएँ यत्तिकै। तपाईँले यो चाहिँ उसबाट लेख्दा भयो हामीले, किनकि अब टाइप ओआरएमको पढेको, नोड जेएसको चाहिँ होइन, एक्सप्रेसको चाहिँ होइन, त्यही भएर मैले यत्तिकै राखिदिएँ। सो यसरी चाहिँ युजर बन्छ होइन। अब हामीलाई युजर डिटेल्स भन्ने टेबल पनि अपडेट गर्न पर्ने छ, कुन युजरले, यही युजरले होइन। अब मैले के गर्न सक्छु भन्दाखेरि मानौँ कि मलाई सबै डेटा पठाइरहेको छ है उतापट्टि राउटबाट पोस्ट रिक्वेस्ट गरेर, मलाई इमेल पनि पठाएको छ अरे, मलाई पासपोर्ट पनि पठाएको छ रेजिस्टर गर्ने बेलामा, फुल नेम पनि पठाएको छ अरे, एड्रेस नि पठाएको छ अरे, स्यालेरी नि पठाएको छ अरे, सबै डेटा मलाई पठाएको छ अरे मानौँ होइन। सो मैले त्यसलाई एउटा यतिलाई चाहिँ युजरमा टेबल राख्नु पऱ्यो, यतिलाई चाहिँ युजर डिटेल्स भन्नेमा राख्नु पऱ्यो। सो यसरी चाहिँ मैले के गर्नु, अब युजर डिटेल्स पनि बनाउनु पऱ्यो, कन्स्ट युजर डिटेल्स भनेर equals to new user details भनेर गर्न सक्छु यसरी। अब युजर डिटेल्समा के के राख्नु पऱ्यो, युजर डिटेल्सको चाहिँ एड्रेस भनेको चाहिँ अहिले काठमाडौँ भनेर राखिदिएँ। अनि त्यस्तै गरेर युजर डिटेल्सको चाहिँ अर्को के छ, हामीलाई फुल नेम चाहियो। फुल नेम भनेको चाहिँ राम, श्रीराम भनेर लेखेँ अरे। अनि त्यो पछि हाम्रो के छ, एड्रेस भयो, फुल नेम भयो, स्यालेरी भन्ने छ, युजर डिटेल्स डट स्यालेरी भनेको चाहिँ समथिङ केही छ अरे। अनि त्यस्तै गरेर चाहिँ मैले यो किन यसरी दिइरहेको छु भन्दाखेरि यसको टाइप चाहिँ नम्बर छ ल, यो चाहिँ टाइप स्क्रिप्टको टाइप हो ल। तपाईँले यो काम गर्दाखेरि टाइप दिने चाहिँ यो एमा तल हो, यो माथि दिने टाइप चाहिँ तपाईँको डेटाबेसको टाइप हो। अब मैले के गर्नु पऱ्यो भन्दाखेरि युजर त सेभ गर्नु पऱ्यो, ठिक छ। अब युजर डिटेल्सलाई पनि यो युजर हो भनेर भनिदिन पऱ्यो नि त। सो यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि युजर डिटेल्समा डट युजर भनेको चाहिँ यही दिन पऱ्यो कि क्रिएटेड युजर, यसरी बुझ्नुभयो, यही नै दिन पऱ्यो कि, किन यसको टाइप त युजर भन्ने छ नि त। सो यही दिन पऱ्यो है तपाईँले, र यो बनेको युजरको दिन पऱ्यो। अनि बल्ल तपाईँले के गर्न पर्न सक्नुभयो भन्दा यसलाई पनि सेभ गर्न सक्नुभयो, कन्स क्रिएटेड युजर डिटेल्स भन्ने केहीमा राख्न सक्नुहुन्छ, अवेट गरेर युजर डिटेल्स डट सेभ गर्न सक्नुभयो, यसरी भयो। र रिटर्न केही गर्न सक्नुभयो होइन, रिटर्न युजर बन्यो केही बन्यो अथवा युजरको डेटा तपाईँले पठाउन सक्नुभयो। सरी, यहाँ चाहिँ स्ट्याटस मैले अहिले यहीँ लेखिदिइरहेको छु ल, यसलाई कोडलाई धेरै मिलाउन सकिन्छ। सक्सेस भनेर यहाँ चाहिँ युजर क्रिएटेड भनेर लेख्थेँ। सो हेर्नु त हामीले यसरी लेख्दाखेरि चाहिँ यसरी कनेक्ट गरेर लेख्छौँ है। सो यो युज भएको छैन। सो यसरी चाहिँ हामीले यसलाई राख्छौँ रिलेसनसिप वान टु वानको लागि। तपाईँले यहाँ चाहिँ यति कुरा चाहिँ ख्याल गर्न पर्यो। अब यसलाई चेक गरेर हेरौँ यसले काम गर्छ कि गर्दैन। जस्तै म युजरको लागि चाहिँ एउटा रिक्वेस्ट बनाउँछु। सो यहाँ चाहिँ हाम्रो लोकल होस्टको कतिमा चलिरहेछ, 8000मा चलिरहेछ, स्ल्यास युजरमा चाहिँ पोस्ट रिक्वेस्ट पठाउने हो नि त। सो यसो गरेँ। अहिले हाम्रो टेबल हेर्नुहुन्छ भने डेटाबेसमा केही पनि छैन होइन। युजरलाई नै हटाइदिउँ, युजरलाई नै हटाइदिएँ। अनि युजर डिटेल्स नै केही छैन। अब मैले यहाँ चाहिँ यसमा रिक्वेस्ट पठाउँदैछु है। सो यसमा गएर चाहिँ मैले यहाँ चाहिँ सेन्ड गरिदिन्छु। सो युजर स्ट्याटस सक्सेस होइन, युजर क्रिएट भन्यो। अब यसलाई के गर्न पर्यो भन्दा युजर भन्ने टेबलमा जाउँ। सो युजरमा आइडी आयो, इमेल आयो, क्रिएट एड, अपडेट एड, यो त आफै पासवर्ड आयो, यत्तिकै राखिरहेको छौँ होइन। अहिलेको लागि पासवर्ड ह्यास गरेर राख्न सकिन्छ ल, अब मैले यत्तिकै राखिरहेको छु। अनि युजर डिटेल्समा हेर्नुभयो भने यसको फुल नेम आयो, आइडी आयो, एड्रेस आयो, अनि साथसाथै के पनि आयो भन्दाखेरि युजर आइडी आयो कि। सो यसरी मेन्टेन भयो नि त। तपाईँको युजर आइडी कसको भन्दाखेरि 7BB भन्नेको हो। सो 7BB भन्ने त यही युजरको हो, हेर्नु त। सो यसरी तपाईँले सेभ गर्न पऱ्यो कि, ताकि तपाईँको युजर र युजर डिटेल्स चाहिँ यसरी कनेक्ट हुन सक्छ। सो यसरी गर्न पऱ्यो रिलेसनसिपमा। अब तपाईँले फेच गर्ने बेलामा पनि, अब जस्तै यहाँ गेट अल गरिरहेको छ नि, अब तपाईँले फेच गर्ने बेलामा पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि अब हेर्नु ल, मैले अहिले युजरलाई फेच गर्नको लागि एउटा राउट बनाएको थिएँ नि त यो वाला। सो मैले यसलाई गरेर चाहिँ यहाँ सेन्ड गरिदिन्छु। सो फेच गर्दाखेरि चाहिँ मलाई डेटा आइरहेको छ होइन, तर मलाई कसको डेटा आएन भन्दाखेरि युजर डिटेल्सको डेटा आएन। किन युजर डिटेल्सको आएन भन्दाखेरि मैले यो चाहिँ युजर डिटेल्सको मैले तानेकै छैन डेटा, त्यही भएर मलाई युजरको फेच गर्दाखेरि युजरको मात्र आयो है। सो तपाईँले यसलाई दुई तरिकाले गर्न सक्नुहुन्छ कि युजर डिटेल्स युजर फेच गर्ने बेलामा युजर डिटेल्सबाट फेच गरेर युजरको डेटा तान्न सक्नुहुन्छ, कि युजर फेच गरेर युजरको आइडी लिएर चाहिँ यो डेटामा फेच गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ होइन। सो त्यो कुराहरू गर्न सक्नुहुन्छ है त। जस्तै अब मैले यो केसमा के गरिदिन्छु भन्दाखेरि म अहिले चाहिँ रिटर्न गरेर युजर डिटेल्सबाट फेच गर्छु है त। सो युजर डिटेल्सबाट मैले यसरी फाइन्ड गर्दाखेरि के हुन्छ हेरौँ है त। सो युजर डिटेल्सबाट मैले युजरलाई चाहिँ युजर डिटेल्सबाट यसरी फाइन्ड गरिदिइरहेको छु, ठिक छ।
अब त्यसमा चाहिँ युजर पनि युजर डिटेल्सबाट हामीले के कनेक्ट गरिरहेछौँ, युजरलाई कनेक्ट गरिरहेछौँ। सो यसको लागि तपाईँले यहाँ चाहिँ युजर डेटा पनि चाहिएको छ भने सो तपाईँले यहाँ के गर्न पर्यो भन्दाखेरि अब्जेक्टमा रिलेसन्स भनेर दिन पर्यो। रिलेसन कुनसँग रिलेसन हो, युजरसँग रिलेसन पनि फेस गरेर यो पनि राख है भनेर हामीले यसरी दिन मिल्छ कि। सो यहाँ तपाईँले हेर्नुभयो भने अब चाहिँ हाम्रो युजर डिटेल केही पनि आएको छैन युजर डिटेल्समा। अब यसो गर्नुभयो भने यही भित्र चाहिँ युजर इन्फर्मेसन पनि उसले जोइन गरेर हामीलाई दियो कि, हामीले युजर डिटेल्स फेच गर्दाखेरि यसरी दियो। सो तपाईँले बेसिकली यो गरेर के गरिरहनु भएको छ भन्दाखेरि युजर डिटेल्स र युजरलाई जोइन गराइरहनु भएको छ। सो जोइन गरेर तपाईँले एकैचोटि दुइटै डेटाको टेबलको चाहिँ युजर पाइराख्नु भएको छ है।